बाँके डुडुवा हिर्मिनियाका विष्णुप्रसाद वर्माले आफू जान्ने भएदेखि नै बदाम खेती गर्दै आउनुभएको छ। धान तथा अन्य खेती नहुने बलौटे माटो भएको उहाँको खेतमा वर्षेनी बदाम खेती गरेर आफ्नो गर्जो टार्दै आउनुभएको उहाँले बदाम खेती आफ्ना लागि नगदे बालीको रूपमा रहेको बताउनुभयो।
बदाम खेती त हाम्रो पुस्तौँदेखि भइरहेको छ। बलुवा खेती ठाउँमा सबै बदामकै खेती हुन्छ। अनि हाम्रो बजार मार्केटिङ अहिले 5000 रुपियाँ क्विन्टलको छ। लगभग हाम्रो हिर्मिनियामा 50 बिघा जति बदाम खेती हुन्छ हजुर।
डुडुवाकै कमला प्रसाद मौर्यले पनि बदाम खेती गर्दै आउनुभएको छ। 7 कट्ठामा वर्षेनी बदाम खेती गर्दै आउनुभएको उहाँलाई खेतमै व्यापारी बदाम किन्न आउने हुँदा उत्पादनले बजार नपाउला भन्ने चिन्ता पनि छैन। बदाम खेतीमा झार र किराका कारण उत्पादन कम हुने कुराले आफूलाई चिन्तित बनाउने बताउँदै बदाम खेती गर्ने किसानले पालिका र कृषि ज्ञान केन्द्रबाट सहयोग पाउन नसकेको गुनासो गर्नुभयो।
बदामको खेती 7 कट्ठा छ। एक कट्ठामा 2 कुइन्टल जति हुन्छ। बजार भाव त अब थाहा छैन, यहाँको देहातको रेट 5000मा छ। बहुत समस्या छ सर, त्यसमा किरा लागिरहेछन्, औषधि पनि हाल्नुपर्छ, अनि त्यसको निकाई झारपात निकाल्नुपर्छ, घाँसको औषधि हाल्नुपर्छ। त्यसमा धेरै समस्या छ, तर अलिअलि गर्नु पर्यो, नियन्त्रण हुन्छ त्यो सबै।
कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख तथा कृषि अर्थ निर्देशक डाक्टर विनोद घिमिरेले बाँकेमा नगदे बालीको रूपमा बदाम खेती करिब 651 हेक्टरमा गरिने बताउनुभयो। खोलाको किनार बलौटे माटोमा यसको खेती गर्ने गरिएको छ। उहाँले बदाम खेती 805 मेट्रिक टनसम्म वर्षेनी उत्पादन हुने गरेको जानकारी दिनुभयो।
अब यो विशेष गरी अलिकति बलौटे माटो भएको क्षेत्रहरूमा, खोलाको किनारमा, बगरहरूमा यो बगर खेती अन्तर्गतै यो बदाम खेती पनि गरिन्छ। अहिले बदाम चाहिँ अब अलिकति क्यास क्रपको रूपमा भनौँ, अब बिक्री भइहाल्ने बालीको रूपमा पनि विकसित भएको हुनाले यो चाहिँ अलिकति राम्रै अवस्थामा छ। अब बाँके जिल्लाको हकमा हेर्दा करिब 650, 651 हेक्टर करिबमा चाहिँ यो बगर खेती के अरे बदाम खेती हुन्छ भने यसबाट 805 मेट्रिक टन उत्पादन भएर करिब यसको उत्पादकत्व 1.24 मेट्रिक टन प्रति हेक्टर चाहिँ उत्पादन छ। अब यसमा त्यति धेरै प्रविधि अथवा त्यति धेरै बिउहरू विकास भइसके नसकेको अवस्थामा किसानले चाहिँ क्यास क्रपको रूपमा बेच्न सक्ने भएको हुनाले अलिकति रुचाइराख्नु भएको अवस्था छ। माटो सुहाउँदो चाहिँ बाली चाहिँ छ।
बाँकेमा बलौटे माटो तथा खेर गइरहेको बगर खोलाको किनारमा नगदे बालीको रूपमा गरिँदै आएको बदाम खेतीलाई राज्यको सहयोग हुन सके किसानको जीवनस्तर उकास्न सहज हुने थियो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।